जिन्दगीमा पनि यार लभै नपरिकन बिहे होला जस्तो छ हौ मेरो।
एउटी नखरमौली थिए, सायद त्यसलाई धन चाहिएको होला।
मेरो लभ गर्ने सोचै छैन रे।
बुलेट पड्काउँदै भेट्न गएको भए हात्तीछाप चप्पल पड्काउँदै हाम फालेर आउँथे। साला कुरा गर्छ करोडपति बाउको छोरी जस्तै। कोरियामा नाम मात्र निस्कोस् न, त्यो जहाँ पहिले जान्छ त्यसको अगाडि त्यसको भन्दा एक तला बढी घर बनाएर देखाइदिन्छ।
को त्यो धन खोज्ने आमै? अझै केटी, त्यसलाई त ह्यान्डसम केटा र भाडाको कार लिएर मायाको नाटक गरेर फसाउनुपर्छ, अनि त्यसलाई धोका दिनुपर्छ। त्यसपछि ट्राजेडीको तोडले रन थनेर तैसँग ठोकिन आइपुग्छ।
यी आइपुग्छ चण्डाली छ कहीँ नबाकी।
होइन आजकलको आइमै, सरी, आजकलको केटीहरू कति घमण्डी हुन्छ भनेको हो। त्यसलाई त बाउबाजेदेखिको नाम लिएर सराप्नुपर्छ, अनि थाहा हुन्छ त्यसलाई। खै फोन लगा त, म हकार्छु, मैले त म सम्झाउँछु।
ल गयो।
ओइ आइमै, आचे केटी, तैँले आफूले आफूलाई के सम्झेको छस् हाँ? तँ रानी, सरी राजकुमारी हो कि परी, अप्सरा होस् कि के होस् है नकचरी, तैँले कहिले LOVE love भनेको शब्द सुनेको छस्? गरे भए पो सुन्थिस्।
हकारिस पुग्यो। यो केटी जस्तो घमण्डी मैले अहिलेसम्म देखेको छैन।
ठ्याक्कै मेरो वाली जस्तै रहेछ। अलिकति हकारौँ भनेको फोन काटिहाले। मलाई आइमाईको बानी यही मन पर्दैन।
फेरि आइमे भन्यो, तेरो मुख आइमे भन्दा अरू केही झुन्डा खाएन।
यसको पहिले नै आइमाईसँग लभ परेको थियो होला नि त। अहिलेको केटाहरू कसको बुढो विदेश गएको छ भनेर अर्काको बुढीमाथि र्याल चुहाएर बस्छ।
तँलाई त्यस्तो पापी हेर केटा हो, मलाई यो माया प्रेम र केटीको कुरा गर्दै नगर, मलाई यो सब मन पर्दैन।
होइन, तँलाई चाहिँ कहिलेबाट यो माया प्रेम र केटी मन पर्न छोड्यो नि?
ए हिजो न्यु इयरबाट होला नि। बिचरा यसपालिको नयाँ वर्ष जिन्दगीभर नबिर्सिने भयो यसले।
चुप लाग, मान्छेले यहाँ कस्तो टेन्सन भइरहेको बेलामा।
मलाई जतिको टेन्सन भएको भए के हुन्थ्यो होला।
बस पहिला भन, के खान्छस्?
म यहाँ रौसी खान आएको होइन केटा हो, म यहाँ पीडा पोखाउन आएको। आफूले यहाँ कस्तो मुटु दुखिरहेछ।
फेरि यसलाई के भयो एक्कासी?
साला छुपार सतम भन्नु त के भयो? अघि पछि तेरो मुखमा ताला लागेको हुन्छ, खाएको बेला भन्। भन्न त के पिर पऱ्यो मेरो जिग्रीलाई?
उसैले पठाएको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट, झन् नामै राम्रो काजल, झन् मान्छे त्यो फेसबुकको वालमा कति राम्री देखे कि। 6 महिनाको फेसबुक च्याटपछि बल्ल उसले फोन नम्बर दिएथे। त्यसपछि घन्टौँसम्म मोबाइलमा मनको बह पोखिएँ। हरेक कुरामा मलाई साथ दिन्थे। मैले पटक पटक भेट्नलाई अनुरोध गरेँ, तर नयाँ दिन नयाँ सुरुवात भनेर वैशाख 1 गतेलाई टाइम सारे यार। उसैले दिएको समय अनुसार प्रेम प्रस्ताव राख्ने सुरले वैशाख 1 गते भेट्न गएँ, तर पहिलो भेटमै मेरो ट्रेजेडी पर्यो। जिन्दगीमा मेरो टुसारो पात पारिदियो यार।
यसले सिधै डस्न गयो होला, तँलाई थाहा छैन? होले होले से हावा लगती है, होले होले से दवा लगती है। ए छोड्दे यस्तो कुरा, यस्तै हो माया प्रेम भन्ने चिज।
तँलाई नि केही भन्नु छ?
मिलनकै दिन बिछोड यो कसरी?
तातो तातो भातमा हात हालिस् होला, हात हालेपछि के हुन्छ?
पोल्छ।
चुप लाग तिमीहरू, आफूले यहाँ कत्रो तोड परेको छ, उनीहरू भने चर्केको घाउमा नुन खुर्सानी दल्ने मात्रै काम गर्छ।
ल ल के भयो भन्न, एकछिन मजाक पो गरेको।
काजु, भन त तिमी मेरो लागि के के गर्न सक्छौ?
आकाशको तारा झारिदिन त सक्दिनँ काजल, तर यो धरतीमा प्राण रहन्जेल तिम्रो दासी बनेर बस्नेछु म।
ओ रियली?
यस।
मेरो लागि पनि यो संसारमा यति धेरै माया गर्ने मान्छे रहेछ। अनि अर्को कुरा, के तिमी मलाई जुनसुकै अवस्थामा पनि माया गरिरहन्छौ?
काजल, म यस्तो कुरा म कल्पना पनि गर्न सक्दिनँ। कुरो रह्यो मायाको, काजल, यदि त्यसै कन्डिसन आयो भने मेरो मुटु, कलेजो, मृगौला अनि मेरो आँखा दिएर पनि म बचाउन सक्छु तिमीलाई।
त्यसो भए तिमी मेरो एउटा शर्त मान्छौ?
प्लिज भन न, कस्तो शर्त हो?
Guess.
No touching, no kissing, सबै कुरा बिहेपछि त भन्न खोजेको होला नि, होइन? केटीहरू सबै यस्तै हुन्छन्। तिमी घिउ, म क्यान्डल, कसरी पकाल्छु हेर्दै बस, काजु पो हो त म।
अरे के सोचेको? बिहेपछि पाल्न गाह्रो हुन्छ भनेर सोचेको? सुरुमा मेरो शर्त सुन।
ओके भनी त हेर।
तिमी मेरो कसम खाऊ पहिला, मेरो जुनसुकै अवस्थामा पनि रिजेक्ट गर्दिन भनेर।
तिम्रो कसम, हाम्रो मायाको कसम, जुनसुकै अवस्थामा पनि म तिमीलाई छोड्नेवाला छैन।
दाजु, I am pregnant.
What? मलाई यस्तो मजाक गरेको मन पर्दैन। फेसबुकमा बोल्दैमा, फोनमा बोल्दैमा यो पेटमा बच्चा कसरी आयो?
अघि त तिमीले मलाई जुनसुकै अवस्थामा रिजेक्ट गर्दिन भनेको थियौ त।
तर म यो अवस्थामा सक्दिनँ। अरूको पाप म कसरी स्वीकार्नु? मोज गर्ने अरू, नाम दिने म।
तिमी मलाई पक्का स्वीकार्दैनौ होइन? तिम्रो माया दाज्न खोजेको। You are fail in this exam. म प्रेग्नेन्ट छैन।
ए काजल, तिमीले मेरो रियाक्सन हेर्न खोजेको है? है है है, मलाई थाहा छ। I love you Kajal. तिमीले नै भनेको होइन, नयाँ वर्ष नयाँ सुरुवात। लिउ काजल।
थुक्क कुकुर, मेरो झुटो कसम खान्छेस्? तँलाई मेरो असली रूप देखाउनु पर्ने?
हे काजल, तिमीलाई मेरो रियाक्सन हेर्नु मन थियो होइन? जे गरे नै I'm happy.
चुप लाग। तँ जस्तो पापी केटासँग लभ गरेर फस्ने खालको केटी म होइन। तेरो सम्पूर्ण बायोग्राफी मलाई थाहा छ।
हे काजल, तिमीलाई के भयो?
मलाई होइन, अरू कसैलाई। त सुन्न चाहन्छस्? प्रेमको नाटक गरेर पाठ पढाउन खोजेको हुँ तँलाई। थाहा छ तँलाई भावनालाई तैँले कस्तो अवस्थामा पारेर छोडिस्?
काजु, म तिमीलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
सुन न, यो मन्थमा मेरो पिरियडै भएको छैन। मलाई एकदम डर लागिरहेछ।
वाट, के भन्छ यो?
20 डेज क्रस भइसक्यो, म एकदमै टेन्समा छु।
हे, यस्तो कुरा नसुन है, मलाई मन पर्दैन।
मैले तिमीलाई कति पटक भने केही साधन प्रयोग गर भने।
चुप लाग, मलाई टेन्सन नदे। दुवैजनाको समझदारी भएको यो। जहाँसम्म लाग्छ यो पेटको बच्चा मेरो होइन। मलाई नाटक नगर, त्यो गएको जस्तो आँसु झार्न बन्द गर।
तिमीले भन्न खोजेको के? थुक्क कुकुर, तेरो लागि मैले ज्यान दिएँ, अहिले आएर मेरो पेटको बच्चामाथि शङ्का गर्ने?
मलाई हात हाल्छेस्? जा गएर बिसा, तेरो पापको भारी जहाँ गएर बिसाउनु छ बिसा। याद गर, आजबाट मलाई फोन पनि गर्ने होइन। तेरो यो अलच्छिन अनुहार मलाई हेर्नु पनि मन छैन।
याद गरिस् तेरो कालो करतुत नमर्दा। थाहा छ त्यो दिन भावनाले फोन गरेर मलाई के भनेको थिए?
काजु, अब मलाई बाँच्नुको कुनै अर्थ छैन। काजुले मलाई धोका दियो, मलाई बाँच्नु नै छैन।
हे भावना, के भने कि प्रेममा धोका पाउने बित्तिकै मर्न खोज्छेस्? तिमी स्ट्रङ हौ।
कुरा यस्तै छ काजल, म भन्नै सक्दिनँ।
के हो त्यस्तो? मलाई भन, म सल्भ गर्छु। हेर, मर्ने कुरा चाहिँ नगर। तेरो दुःख सुखमा साथ दिने म छँदैछु नि।
सरी काजल, तिमी जस्तो साथीलाई पनि मैले धोका दिए जस्तो भयो।
के भयो? तेरो बोयफ्रेन्डको नम्बर they त, म कुरा गर्छु।
उसको अहिले फोनै लाग्दैन। I am pregnant.
के भन्छ यो? Hello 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 hello. थाहा छ तँलाई, त्यो दिनदेखि भावना मसँग सम्पर्क विहीन छ। कैयौँ पटक त्यसको रुममा गएँ तर त्यसलाई भेटिनँ। त्यसैले तँलाई भावनाको कसम, भावनालाई तँलाई माथि केही भयो भने त बाँच्दिनँ।
भनेपछि तेरो कहानी त लामो पो रहेछ यार।
अनि अलोन, तेरो त हिजो फोन दिनभरि अफ थियो, तेरो नि के स्पेसल थियो कि?
थियो थियो नि, तर पीडादायक न्यु इयर भयो यार हिजो।
भनेपछि तेरो न्यु इयर पनि अविस्मरणीय रह्यो नि त।
सुन न यार, कस्तो भएछ, आफ्नो साथीभाइ भन्दा नहुने प्रेमिकालाई ट्याम दिन्छ, अनि तिमीहरूले झड्का नखाए कसले खान्छ?
भन्न भन्, कालो गयो गोरो आइहाल्छ नि।
के को चिन्ता यार?
सुन न, मैले तिमीलाई यहाँ किन बोलाएको भने नि, म म म
के मोमो मोमो खानु बोलाएको?
यस एक्ज्याक्टली, मोमो खानु बोलाएको त नि। भाइ 2 प्लेट मोमो है। Hey hey Priya, happy new year.
अनि यो रेड रोड चाहिँ के को लागि नि?
Actually I love you very much Priya.
तिम्रो कुरा मैले बुझिसकेँ। साथी भनेर भेट्न आएको अहिलेसम्म तिमी सुध्रेको छैनौ होइन? I hate you alone. तिम्रो यो हरकत म एकछिन पनि हेर्न सक्दिनँ।
Priya, Priya momo त खाएर जाऊ।
तिम्रो मोमो तिमी आफै खाएर जाऊ।
चुप लाग, तिमीहरूको आँसु बन्द गर। मुटु दह्रो हुनेले मात्र आँखामा आँखा जुदाएर प्रेम प्रस्ताव राख्छ, मुटु दह्रो नहुनेहरू तिमीहरू जस्तो हुन्छ।
चुप लाग, तिमीहरूभन्दा म सधैँ अगाडि छु, यो कुरो याद राख। कसैलाई पैसा छिटो आउँछ छिटै सकिन्छ, कसैलाई ढिलो आउँछ रहिरहन्छ।
ऐ त सुन न, त्यो हाम्रो कलेजको मोटी प्रिया छ नि, त्यसलाई तिमी प्रपोज गर न। तिमीहरूको जोडी पनि यार ओभरै सुहाउँछ जस्तो लाग्छ यार मलाई।
अघि चाहिँ कोसँग बोलेको थिइस् फोनमा? उही त थिए मोटी प्रिया।
साले चोरी चोरी चुप्के चुप्के।
अनि त नि त बरु च्याङवाला चाहिँ एक्सेप्ट गर्छ होला यार प्रेम प्रस्ताव।
धत हुन्न, साह्रै दुःख छ प्रिय। सन्तानमा म एक्लो छोरो, घरको छोरी भने पनि बुहारी भने पनि म एक्लै छु। यो अभागी छोरोलाई सधैँ बेगर बेगर भन्छन्। तिमी जस्तो बुहारी पाए कति खुसी हुन्थ्यो होला मेरो बाआमा, अनि मेरो जीवनमा कति खुसीको बहारै बहार आउँथ्यो होला।
तिम्रो जिन्दगीमा त खुसीको बहारै बहार आउँथ्यो होला, तर मेरो जिन्दगीमा चाहिँ खण्डहर हुन्थ्यो।
साला कलेज गएको 15 दिनमै मेरो प्रेमको पखेटा काटी नुन खोर्सानी दलेर गए। घमण्डी रहेछ साली।
साले हामी तिनैजनाको मुटु तोड्ने त्यही थिए।
ओइ साली को हो त्यो मेरो जिग्रीहरूको मुटु दुखाउने? खै फोन नम्बर म पट्याएर देखाउँछु।
चुप्लाक साला, त्यो लेस ब्रेन हो। ती तिनजनाको प्रेम प्रस्ताव नस्वीकार्ने त्यो विपरीत लिङ्गे हुन्छ त।
अब त्यसको सम्झनामा रुने होइन केटा हो, थाप।
पर्दैन, मेरो आफ्नै ल्याएछ यहाँ।
कति राम्रो। खै खै वाउ। हुन्न बिताएको
के रिजेक्ट नै हुन्न, दिउँसैसम्म देख्छ।
बोकाहरू।
यो झुटो मायाको पाप बोकेर अब म कसरी बाँच्छु?
ए भावना, यो के गर्न आएको?
सरी दादा, मलाई बाँच्नु छैन।
यो सब के हो?
ए यस्तो कुरा नसुन है, मलाई मन पर्दैन।
मैले तिमीलाई कति पटक भने केही साधन प्रयोग गर भनेर।
मलाई टेन्सन नदे, दुवैजनाको समझदारीमा भएको यो। जहाँसम्म लाग्छ यो पेटको बच्चा मेरो होइन। मलाई नाटक नगर, त्यो गएको जस्तो आँसु झार्न बन्द गर।
तिमीले भन्न खोजेको के? थुक्क कुकुर, तेरो लागि मैले ज्यान दिएँ, अहिले आएर मेरो पेटको बच्चामाथि शङ्का गर्ने?
मलाई हात हाल्छेस्? जा गएर बिसा, तेरो पापको भारी। जहाँ गएर बिसाउनु छ बिसा। याद गर, आजबाट मलाई फोन पनि गर्ने होइन। तेरो यो अलच्छिन अनुहार मलाई हेर्नु पनि मन छैन।
म तिमीलाई स्वीकार्छु भावना, I love you.
नमस्ते, म अलोन वाईबा। उहाँ चाहिँ हाम्रो सम्धि।
च्याङमा लामा थिङ।
नमस्ते, म सुमन सूर्य थिङ।
नमस्ते, म काजु तामाङ।
मेरो त भन्नै पर्दैन, मैले अघि नै अलोन वाईबा भनेर भनिसकेको छ, त्यही पनि लासो फ्याफुल्ला। अनि हाम्रो यो भिडियोहरू हेरेर तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भनिदिनुहोस्। फेरि पनि हामीले नराम्रो भयो भने फेरि पनि हामीले सुधार्ने मौका पाउँछ र राम्रो भए पनि नराम्रो भयो भने तपाईँले कमेन्ट चाहिँ गरिदिनुहोस्। अनि हाम्रो यो न्यु इयरको लागि एउटा भिडियो हामीले लिएर आएको छौँ, हेरेर साथ दिनुहोस् र हाम्रो च्यानल अलोन इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइबको छेउमा रहेको एउटा घन्टी छ, त्यसलाई बजाइदिनुहोस्। अनि हाम्रो नयाँ नयाँ भिडियोहरू हाल्दाखेरि तपाईँको मोबाइलमा अपलोड भइहाल्छ। अनि त्यसपछि हाम्रो यो नयाँ वर्षको हजुरहरूलाई धेरै धेरै शुभकामना। पुरानो वर्ष तपाईँको कस्तो भयो त्यो थाहा भएन, अब आउने नयाँ वर्ष यो 2075 साल चाहिँ तपाईँको जीवनमा धेरै खुसियाली, तपाईँले सोचेको काम, तपाईँले आँटेको कामहरू र तपाईँको हरेक बन्न नसकेको कामहरू सबै सफल होस् भन्दै हाम्रो फ्रेन्डसिप गाइज टिम तपाईँलाई धेरै धेरै धन्यवादका साथ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर, लासो फ्याफुल्ला।
नमस्ते, म नबिना कार्की। तपाईँले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ? छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु त। ओ रियली?
यस।
मेरो लागि पनि।
तिम्रो लागि तिम्रो दासी बन्न
काजल, ए सरी बिर्स्यो।
जहाँसम्म लाग्छ यो पेटको मासु हो भन्न पुगेछ। तिमी हेर्दै जाऊ। ए होइन भएन।
तिमी घिउ म क्यान्डल।
ए तिमी घिउ म क्यान्डल कसरी पगाल्छु म हेर्दै जाऊ। कुन हिसाबले भनौँ?
यसो मन मनमा होइन फुरुङ्ग भएको जसरी के।
बिर्स्यो। ए ल ठिक छ, सम्झ भन्नु भन्दा।
तिम्रो जिन्दगीमा त खुसीको बहारै बहार आउँथ्यो होला, मेरो जीवन त खण्डहर भयो।
हुन्छ। तँ रानी, सरी राजकुमारी हो कि परी, अप्सरा होस् कि होस् है नकचरी।
बुलेट पड्काउँदै भेट्न गएको भए, सरी ल एकचोटि ल, बुलेट पड्काउँदै भेट्न गएको भए हात्ती साप झपल, सरी ल।
एकचोटि दिन त चुस्की।
साला कलेज गएको 15 दिनमै मेरो प्रेमको फुचर काटी फुचर काटी फुचर काटी। रात।